गाउँ भनेको साँच्चीकै स्वर्ग जस्तो हो कि, यति राम्रो पुरै हरियाली। Hello, welcome to my vlog. अहिले चाहिँ हामी चाहिँ दाउरा लिन जान लागेको, म र मेरो भाइ। मेरो भाइ चाहिँ अगाडि अगाडि छ। छिछिरहन्न बाउ भइहाल्छ नि, अब गाउँघरमा त ओह्राली उकाली चढ्नु पऱ्यो भाइ, दाउरा भइहाल्छ नि। त्यो नआएछ भने होइन, त्यही घरमा बस भनेको, अनि किन आएको त, म एक्लै भए पनि गइहाल्छु भनेर। उकाली चढ्दाखेरि साह्रै हस्को सास बढेर आधी घन्टा लाग्छ। उकालोमा त हिँड्नै सकिनँ, कस्तो हस्को लाग्यो। हामी चाहिँ ऊ त्यहाँबाट चाहिँ ऊ माथिको डाँडामा पुगेर त्यहाँबाट चाहिँ दाउरा बोकेर ल्याउने हो। ऊ यो डाँडाबाट सब निक्लिसकेको छ गुराँस पनि, त्यहाँ चाहिँ अलिअलि रहेछ। मान्छे धेरै मोटो भएर कि के भएर त्यस्तो हँसो लाग्ने कि उकालोमा त सकिँदैन यस्तो। मान्छे चाहिँ पातलो हुनुपर्ने रहेछ। गाउँ भनेको साँच्चीकै स्वर्ग जस्तो हो कि, यति राम्रो पुरै हरियाली वनपाखा। त्यही भएर चाहिँ मलाई चाहिँ गाउँ नै मनपर्छ कि भाइ। हामी चाहिँ डोका राखेर अन्टीलाई चाहिँ खाना चाहिँ लगिन लाग्छौँ। साथमा मेरो भाइ छ। भाइ कस्तो भइरहेछ? भाउ भाउ त भइहाल्छ नि, गर्नु पऱ्यो।
हामी बाटो आउनु पर्दैन।
आनम तलको बाटो आहौँ, अनि यहाँबाट जानेहरू चाहिँ अन्टीहरू चाहिँ माथि हुनुहुन्छ अरे। अनि त्यही भएर चाहिँ राम्रोसँग आएपछि लडिन्छ फेरि चप्पल चिप्ल्यो भने। हस्को लागेन
त्यो देखाइरहेको छु, तेरो देखाइरहेको छु, मेरो देखाइरहेको छु तैँले।
होइन। भाइले हेयर कलर गरेको कस्तो दामी छ नि त, त्यही भएर चाहिँ मेरो भाइ ह्यान्डसमको लागि कोही बुहारी छ भने यसो म्यासेज गर्नु है।
नचार्ने अब।
त्यही मैले झन् कलर गरेर आम्मो के साह्रो ह्यान्डसम देखेको। ह्यान्डसम मात्र हो कि यहाँ गुराँसको उयो छैन कि बोटै छैन, सब सकिया। तिमी सब सकिया कि। फाइनल्ली आयौँ आफ्नो गन्तव्यमा, अन्टीलाई खाना पुऱ्याउने ठाउँमा। यो चाहिँ पानी यहाँ चाहिँ झारा छ, त्यही भएर अन्टी चाहिँ यहाँ आउनुहुन्छ। अनि यो पानी चाहिँ पछि गोठ गोठमा युज गर्नलाई चाहिँ बनाउनु लागेको रहेछ। त्यहाँनिर चाहिँ ट्याङ्की जोडेर अनि पछि तल सप्लाई गरेर क्या। भिडियोमा मात्रै चाहिँ होइन लाली गुराँस देख्यो, तर आफ्टर लङ टाइमपछि हामी पनि गुराँसको नजिक आइपुगिहाल्यौँ। तर छुन चाहिँ पाएको छैनौँ, तर फुल चाहिँ टिप्नुहुन्न भन्छन्, त्यसैले चाहिँ हामी चाहिँ टाढैबाट चाहिँ मन बुझाएको छौँ। हामी चाहिँ अन्टीले कुरिरहेछौँ, बसिरहेछौँ भाइसँग।
झ्याउ लाग्यो।
यसलाई चाहिँ झ्याउ लगाइरहेछ।
आज पार्टनरको बर्थडे छ, म यहाँ छु।
के फोटो पार्टनरको बर्थडे? तै त म जान्छु दिदीसँग गाउँ घुमेर आउँछु भनेनस्। गाउँ भनेको बारम्बार आउँदैन, साथी भनेको त पछि गएर पनि बर्थडे त आइरहन्छ नि त वर्षमा एक हजार।
औ
त्यही भएर चाहिँ भाइ नरिसाइ होइन, साथी मेरो साथीले चाहिँ बर्थडे विस गर्दैन भनेर चाहिँ नरिसाउनु, किन चाहिँ यो चाहिँ गाउँ छ,
नेटै चल्दैन यहाँ।
त्यही भएर चाहिँ उसले चाहिँ विस गर्न पाएन। त्यही भएर चाहिँ साथी भनेको मनबाट हुनुपर्छ कि बर्थडे नै विस गर्नुपर्छ भनेको हुँदैन नि त भाइ। त्यही भएर चाहिँ माया भनेको मनमा।
कपाल चाहिँ चम्किरहेको रहेछ।
त्यही त, त्यही भएर त भनेको अन्त कपाल पनि चम्किएछ, त्यसैमाथि भाइ पनि ह्यान्डसी ह्यान्डसी। सो बुहारीहरू छन् भने यसो कमेन्ट गर्नु है मेरो भाइको लागि। एउटा त छन् होला त राम्रै राम्रै। कि तैँले गर्लफ्रेन्ड पनि बनाएको छस् र?
छैनन् कोही, छैनन्। अब नचाटे यार, के सुन्ला छ यसले हेर त।
हो त, हो त।
यस्तो नगर कि यति पर्सनल कुरा हुन्छ, यस्तो गर्ने होइन यार पुरै।
कस्तो पर्सनल किन यसरी? अब जुन अन्टीलाई चाहिँ होइन वेटिङ गरिरहेको बेलामा त्यस्तो बसेर गफा गरौँ त, टाइम वेस्ट गरौँ न त, त्यही भएर।
जे भए न
ह्यान्सी सबै भन न, कस्तो फिल भइरहेछ गाउँमा आउँदाखेरि?
शान्त मस्तको अनि
त्यही भएर चाहिँ गाउँ नै राम्रो लाग्छ, गाउँ नै बेस्ट होइन। अब फेसिलिटीको लागि चाहिँ सहर नै, तर अरूको लागि चाहिँ अब पिस शान्त लागि चाहिँ गाउँ नै प्यारो। के हाँसिरहेको छ हो त क्या नि?
हो।
अनि त्यही भाइ अब ब्रदर एन्ड सिस्टरले चाहिँ मिलेर गाउँमै के गर्नुपर्छ, के छ विचार?
के गर्ने के गाउँमा?
के गर्ने होइन कि आँट हुनु पर्यो, आँट आएपछि जे पनि हुन्छ।
त्यही त के गर्ने, त्यो के गर्ने, के गर्ने, के सोच्ने भनिरहेको छु मैले। त्यो के गर्ने, केही पनि गर्ने होइन त्यो भने होइन मैले भन्न खोजेँ अर्को।
ल भन्न त,
के गर्ने कि त्यही त के गर्ने, त्यही त्यो भन्ने मैले केही पनि गर्ने होइन त्यो भन्न खोजेँ होइन।
गाउँमा के गरेपछि के विकास हुन्छ र गाउँलाई राम्रो हुन्छ त्यो वाला गर्नु पर्यो नि,
अबुई अबुई,
हो कि नै?
अब के यहाँ हस्पिटल खोजिदिने, हस्पिटल राखिदिने, खोलिदिने र त्यहाँ तल
हस्पिटल छँदैछ, त्योभन्दा अरू
अरू के गर्ने के?
केही छैन। यासी दिएर बसेर सबै दिमागमा पुरै उ हो, खाली हो, खाली बक्स हो। आउनुपर्छ नि, कमसेकम धेरै नभए पनि थोरै चाहिँ आउनुपर्छ कि भाइ।
त्यही त के गर्ने कि यहाँ गर्ने चाहिँ के
भनेपछि सोच भने एउटा केही रहन्छ। यस्तो हुनु भएन है, छोराजार भएर सबै हुनुपर्छ हरेक कुरामा चाहिँ। त्यो के यसको दिमाग चाहिँ सबै गेम खेलेर सबै हराइसकेको छ यसको त। अब मेन्टल हुन मात्रै बाँकी छ।
तैँले पारिदिनुहोस् मलाई यहाँ पुरै सोची सोचाइ सोचाइ।
मैले के पारेको छु, मैले क्वेसन मात्रै सोधिरहेको छु नि, त्यही भएर। आन्टी कहिले आउनुहुन्छ, कतिखेर आउनुहुन्छ? हेलो, हामी चाहिँ आन्टीलाई कुरिरहेछौँ, आउनु भएको छैन, कतिखेर आउनुहुन्छ र त्यसले नास्ता दिएर चाहिँ हामी चाहिँ फेरि दाउरा बोकेर घर जाने हो। सो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि हजुरले कमेन्ट फिडब्याक गर्नुभयो भने अझ अझै राम्रो भिडियो चाहिँ मैले चाहिँ अपग्रेड गराउँदै गर्छु। सो सबैले चाहिँ हेरिदिनु होला है, कमेन्ट चाहिँ गर्नु चाहिँ नछोड्नु होला। आन्टीहरू चाहिँ आउँदै हुनुहुन्छ है, यो त्यहाँलाई थाहा नगरे भिडियो गरिरहेको छु। नानी पनि खन्न गएको क्या हो? कति खनेर आयो नानु?
उचाल्ने होइन, मान्दैन हिँड्ने भन्छ नानी नि। पर पैसा नै होला
हिँड हिँड।
हजुर,
आइज नानी।
पारी पारी बस्नुपर्छ,
मामा ढोकाउँछ हजुर। अन्त यहाँ गर्नु छैन अरे भाउजू नमस्ते। अन्त
पारी बस्नुपर्छ पारी।
म त त्यहाँ
हामी पर खोला गएको थियौँ अब।
माइजू त माइजू अरू पनि देखाएको थियो, फेरि म चाहिँ हामी यता यहीँदेखि आउनुहुन्छ होला। हामीले पानी ल्याइरहेछ न आन्टी मलाई। यहाँ आउँछ कि छोडेर जानु भनेको थियो, फेरि पानी टिका लगाइरहेको थियो नि, यहीँबाट पानी खाएर जानु भनेर। ए आन्टी अब यो टोप्ने मात्र। है मा हामी चाहिँ आन्टीलाई चाहिँ खाना दिएर फेरि जानु लाग्यो। अब दाउरा लगेर फेरि घरतिर जाने। आइगयो क्या नि गोठ? ए आइसक्यो कि डोका त उता छ नि त, उता जानुपर्छ त। यहाँनिर रोप्यो, म डोका लिएर आउँछु है। लिएर आइसक्यो, अब डोका उता आइसक्यो भाइ लिएर आइसक्यो।
जा।
काम भनेको एउटा नमान्ने के हो त नि एक त्यही पनि
त्यति देखिरहेछ त ऊ त्यति देखिरह। आफू जान्छु भनेर सक्न।
त्यही गर त्यहाँ दाउरा छ कि नै हेर्छ त्यहाँ गएर। अघि चाहिँ जाँदाखेरि चाहिँ तलदेखि आउनु भन्नुभएको थियो, त्यो तलदेखि गएको। अनि दोकानै फेरि यहीँ छोडेर अनि खाना लगेको, फेरि गोठ चाहिँ उठाएछ। अब फेरि लगेर जाने। अब यही गोठबाट चाहिँ हामी चाहिँ दाउरा लाने हो। कहाँ चाहिँ राख्नु भएको छ है? यहाँनिर चाहिँ छ भन्नुहुन्थ्यो, सायद यही नै होला। ल हेर्नुहोस्, हाम्रो आन्टीको गोठपछि पानी पर्ने सिजनमा यहीँ बस्नुहुन्छ। अनि अहिले चाहिँ दाउरा काटिनु भएको रहेछ। आएको बेलामा चाहिँ दाउरा बोकेर आन्टीलाई चाहिँ सहयोग गरौँ भनेको, अनि ठ्याक्कै दाउरा पनि लाने अनि आन्टीलाई पनि खाना ल्याइदिएको। सो यही दाउरा बोकेर चाहिँ ढोकामा चाहिँ लाने घरतिर। हेर्दै गर्नु होला अनि लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ नभुल्नु होला। अब दाउराको भारी चाहिँ पुग्यो मेरो घरमा लागि मलाई उयो। अब भारी चाहिँ पुग्यो, अब हामी चाहिँ जान लाग्यो। यहाँ उठाइदिन आइस।
पाली पिलो हो नि बोक्ने। यत्रो हालेको छ, कसरी बोक्ने हो मैले यत्रो?
कसरी गरे? अब हामी चाहिँ जान लाग्यो।
यहाँ बोक्दैन ल, किनकि मैले चप्पल लगाएको छु।
अहिले आएको।
यहाँ लर्किन्छ, लर्किने धेरै चान्स छ नि त। फेरि लर्किने केही छैन, जम्मै जाने त। बाटो फेरि राम्रो छैन, फेरि गाउँघरको बाटो कस्तो हुन्छ थाहा नै होला। अन्तमा फिल्मको त्यो फिल्म सुट गर्नु जानुपर्छ कि अब क्यामेराम्यान भएर।
सो मेरो फर्स्ट भ्लग हो, सो सबैले चाहिँ हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला।
सक्दो सेयर पनि।
ल साथमा मेरो भाइ पनि छ क्यामराम्यान।
फर्स्ट भ्लग यही नै एन्ड हुन्छ होला। Thank you so much for watching.